4 घन्टा। तिमीहरू गएको कि गएको छैनौ?
हिँड्दै गएको छ होला है।
अहिले त धेरै जाडो छ अरे होइन, चिसो। ल है, ल ल। अनि कतिमा पढ्छौ? ए कतिसम्म छ यहाँ? ल 8 9, अझै 4 वर्ष पढ्न बाँकी रहेछ। यति बुझ्छ अब 4 वर्ष त्यो यतिसम्म। ए हस् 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 ल।
बाटै छ, अब त्यो गाडी नै बाटै बाटो गए
माथि पेट्रोल पम्प पनि छ भन्थ्यो हो, तेल पाउने ठाउँ।
खै ए तेल त पाउँछ, प्रशस्तै झन् पाउँछ तेल त।
ए
उहाँ गए तेल पनि पाइन्छ, बाइक पनि बनाउँछ।
हामी त धोरबाट हिँडेको।
हजुर, उहाँ त फेरि माथि ममला गए पनि छ, त्यहाँ पनि छ, दुई ठाउँ छ, धेरै छ।
जाडो छ बुवा है।
अन्त बाइक चलाउन पनि थाहा छैन।
बाइक चलाउनुहुन्न?
यही हजुरको गाउँ यही हो?
अँ, यो हाम्रो घर त हिँड्नु।
ए
स्कुल कहाँ छ यहाँ?
यहाँ पर छ माथि।
ए हस्। सिमले छायामा बसी भरिया लामो
खतरनाक गाडी। किन कुद्ने अनि ठुलो हुन्छ तर त्यो बाइक मुनि आएर कुद्यो भने ठुलो हुन्छ तर। ल फुल्लिन्छ थाहा छैन, मट्टी तेलमा हाल्ने हो नि तिनीहरूलाई केही थाहा छैन।
फुल्लिन्छ के?
हजुर, झुइँकेर जानुभयो भने 1.5 घन्टामै पुग्नुहुन्छ।
है तर धेरै जम्मा यहाँबाट त 25 किलोमिटर त रहेछ।
हजुर,
25 किलोमिटर।
25 किलोमिटर छ होला, तर तपाईँको अपलोड 23 किलोमिटर छ होइन।
अँ
तपाईँको अपलोड बाटो एकदम लास्टै खराब छ कि।
ए।
पिच भयो, पिच भएको भए त यो आधी घन्टाको बाटो होइन।
होइन, खच्चड।
खच्चर, यो खच्चर होइन नि त, भैँसी हो।
अँ।
कहाँको खच्चर हो, भैँसी? त्यो ठान भैँसी के र?
त्यहाँ पाइ।
घर हो क्या?
के ल्याउनु भयो बज्यू? नमस्ते। मिठो छ साग?
हो कि बारीमा?
दिदी कहाँ उहाँ बेच्नु जानुहुने हो बजारमा तल? कहाँ
एकैछिनमा बिक्री हुन्छ होला है उहाँ त।
हिँड्दा हिँड्दै बाटोमा। तपाईँले यहाँबाट कति 1 घन्टा लाग्छ बजार झर्नु?
नलाग्ला।
1 घन्टा 45 मिनट लाग्छ।
हामी त भर्खर त हिँड्यो भने।
हामी पो बाइकमा हिँड्यौँ गर, हिँड्दै हिँड्दै त अझ भारीसित त। घङ्गरे रहेछ, घङ्गरे।
घङ्गरे।
घङ्गरेको अर्थ के हो खास?
ए। हुन्छ हुन्छ।
हुन्छ। सुप बनाउनु होला है।
सुन्तला ल्याउनु भयो कि के हो?
टमाटर हजुर।
कहाँबाट ल्याउनु भयो? ए हस् हस्। छाउरा त फर्किँदा फर्किँदा के का छाउरा हुन्?
ए फर्किँदा
कुकुरका भोटे?
कति कति पर्छ?
फर्किँदा कति पर्छ?
कति पर्छ?
हामी त फर्किन्छौँ, उहाँ अहिले त ढोरपाटन घुम्न जान लाग्यो हो।
ढोरपाटन गएर फर्किने हो। कति पर्छ र?
फर्केपछि हामी यहीँ राखिदिन्छौँ, तपाईँले लगे लग्नु भए हामी
अहिले पर्छ 5-6 हजार जति पर्छ, 5-6 हजार जति।
हामी उतै बस्न सकिन्छ, भोलि फर्किँदा पस्छौँ।
छाउरोलाई चाहिँ महँगो पर्छ
कति कति पर्छ छाउरालाई?
हजुर।
छाउरालाई
एउटा छाउरालाई कति पर्छ र?
एउटा छाउरालाई पर्छ 5-6 हजार जति पर्छ।
तपाईँले कतिमा दिनु नि यो?
मैले लगेसम्म चाहिँ म 4.45सम्म धेरै छाउरा हेरेर पर्छ।
छाउरो लान त पर्ने हो, तर हामी त काठमाडौँ जाने हो, कसरी लाने?
22 नम्बर हो।
यो भोटे हो दाइ, कसरी लाने त अब यसलाई? सकिन्न यहाँबाट।
फर्केर आउने बेला
हामी फर्केर आउँछौँ।
खुट्टा नि यसका कति राम्रा छन् नि। राम्रा।
तपाईँहरू यता आइमाई पनि मलामी जानुहुन्छ र? आइमाई पनि मलामी जानुहुन्छ र? केटी मान्छे पनि जान्छ? लु।
अब त्यो मन्दिरको अर्थ बनाए भए झक्केला भएको मन्दिरको अर्थ त्यो खेतमा पर्खा लागेको जस्तो भएको।
नवीन दिनु पऱ्यो, गेन्द्र खाना दिनु पऱ्यो, अब तिन चारजना दिनु पऱ्यो। तपाईँले रोक्नु,
तपाईँ पहिला बन्द गरेर नि अहिले दिन्छन्।
तपाईँलाई अप्ठ्यारो पऱ्यो, तपाईँले रोकिदिने। अलिक खुलाएर हुन्छ त्यो बाटो। तपाईँले रोक्नु भएको नि त। माथिहरू हुन्छ, तपाईँले रोक्नु भएको नि त।
तपाईँ यस्तो नजर गाउँमा आएर केहीले गर्दैन ल। गाउँमा सोध्नु, म जस्तो आएर।
माथि ग्यारेज छ रे दाइ। मोबाइलको ब्याट्री डाउन हुन्छ रे। पारी झन् खतरा गाउँ छ अरे त।
98 66 15।
ठिकै हो, यता छिराउ, यता तँलाई तल्लोलाई।
यो घोडाले अन्न बोक्ने हो खास?
मान्छे पनि बोक्छ, अन्न पनि बोक्छ, यसले जम्मै बोक्छ, दाउरा पनि बोक्छ।
तपाईँले हरेक घरमा पाल्नुहुन्छ क्या हो?
प्रत्येक घरमा।
ए, त्यो त जताएर घोडा हुँदो रहेछ के त। बाइक जस्तै भयो है?
हो, बाइक जस्तै हो। माथि माथि।
गोरु पनि पाल्नुहुन्छ होला नि त?
गोरु पनि छ, गाई पनि छ।
यहाँ त हामी त अब जोत्ने त गोरु हलै पछि हो, घरै पछि सर।
त्यो रमाइलो हाम्रोतिर त अहिले छोडिसक्नु।
त्यहाँ तल भयो त्यस्तो भयो के यो मुनि पऱ्यो के सबै छुट्ट त्यसलाई छुट्ट त्यसपछि यहाँ छिटो
1.5 लाखदेखि लिएर 50,000 बाट लिएर 1.5 लाख 5 लाखसम्मको छ।
ए किन्न चाहिँ पाइयो, पाउनु त
एउटा घोडालाई।
पाइयो पाइयो। हजुरको घर कहाँ?
कहाँ कसले कहाँ पालेको घोडाहरू?
ढोरपाटनमा छ। घर कहाँ पर हजुरको?
हाम्रो यता गुल्मी हो।
गुल्मी हो।
हजुर
घोडा त यतै छ, मेरो घर पनि छ सर्ने घोडा यो यता लिएको चाहियो भने
हुन्छ।
ए घोडामा त मान्छे चढे नि हुन्थेन र?
खच्चड खच्चड
मान्छे त मान्छे चढ्ने हो तर अहिले तल दोकानसम्म दाउरा बोकेर जानु भनेर चढ्ने घोडा
ए
घोडा कि खच्चड हो?
घोडा हो घोडा।
चाबी चाबी यार घरकै त्यो चाबी सब मसँग छन् के। नाइ बुढी त उता माइत थिए, भाडामा मान्छे छैनन् अस्तिसम्म थियो उनले छोडे। चाबी मैले लगाएर गएको के। म अब ठ्याक्कै 10 दिनपछि आउँछु। पोल्यान्डको त अब भोलि उयो भयो, म त यो के अरे।
भाडा बस्यो त्यसै देखाऊ के छैन यार, नत्र बाहिर आएर सर देखाऊ अनि भित्र म 10 दिनपछि आएर देखाउला नि त। है त। अँ भन, हामी यहीँ यता ढोरपाटन। अँ जान्छु भन भन।
बाटो त यही हो, हुन त यस्तै हो, पिच छैन कहीँ पनि।
ढुङ्गै ढुङ्गा रहेछ यहाँ त पुरै।
हजुर, ढुङ्गै ढुङ्गा भएको, बाटो त राम्रो त छैन। ढोरपाटनबाट उता गएपछि त पश्चिम पुगिन्छ।
रुकुम पश्चिम।
रुकुम पश्चिम।
तकसेरा।
तकसेरा।
हजुर।
पाचिगाम।
अगाडि जानुभएको हजुरको भाइ हो कि?
के भन्नुभयो?
अगाडि जानुभएको उहाँ हजुरको भाइ हो र?
छोरा हो।
छोरा हो? छोरा हो?
हिजो गएको।
उस्तै उस्तै रहेछ। ए, त्यही त, यहाँ आएर घोडा हेर्दा रमाइलो लाग्यो कि।
हजुर।
ल, हस् हस्।
सबैलाई खुसी राख्नु पर्ने हुन्छ कि। यस्तै खुसी छ।
कहाँ छ स्कुल? डरायो। क्या ह्यान्डसम देख्यो यार केटाकेटी त यार। गीत गाइदेऊ न केटाकेटी हो। आउँछ।
आहा, हामी अब यहाँ खोजिरहेको छु कतै छ कि भनेर। खै कहाँ छन्? बिहा गर।
स्कुलमा राख्छन् रे।
स्कुलमा राख्छन्? ए, स्कुल गएका छन्? अरे ठुलो ठुलो चाहियो, सानो सानो नै। ठुला ठुला छन्।
कहाँबाट आउनुभयो र?
घरबाट। यता कहाँ जानु लाग्नु भयो? ए, माथि गोठ छ? गोठ घर टाढा, गोठ टाढा?
कहाँ जाने बाबु? हामी त हिँड्न त ढोरबाट नि हिँड्या हो, तर चिसो होला जस्तो भएर हामी त फर्किन लाग्यौँ। जाडोले मरेला। तपाईँ पुरै यस्तो लाएर हिँड्नु भएको?
तपाईँले पनि त्यस्तो लाग्नुहुन्छ त कि?
जाडो भयो।
जाडो। ट्रेकिङमा आएर तर एउटा ग्लोभ होला, ग्लोभ त बनाइएन गाडी। यहाँ आएर त गोप्रो चाहिन्छ होइन अनिल?
ए हामीलाई
कान्छाले पिरो चौचौ खान्छ।
अनि घोडामा ल्याउने आलु? यो के बोकिराख्ने यिनले खास? घोडा?
मकै।
मकै पनि तपाईँले घोडामा माथि लाने हो? गाडी त जान्छ नि त फेरि।
गाडीलाई पेट्रोल चाहियो, यो चाहियो, यिनीहरूलाई चाहिँ। थाकेको छ किसिमसित। म त भ्यान जोइन भएँ अहिले यो जम्मा यो मकै भ्यान।
के बोकाउनु भयो? ए।
कहाँ पर कहाँ कहाँसम्म जानुहुन्छ?
जाडो त भयङ्कर रहेछ।
पन्जा खस्ला है दादा, पन्जा खस्ला। एक ठाउँबाट सार्दै अर्को ठाउँ लाने हुन्छ नि।
ए त्यही त, यो आफ्नै आफ्नै एक्लैको हो कि समूहको हो? आफ्नै हो। टन्नै पाल्नु भएको रहेछ। फेरि यिनी त पहाडका त यस्तै जडीबुटी खाएको बहुत मिठा हुन्छ नि यिनी मासु त।
मान्छे नजाने तिनीहरू फर्किँदो रहेछन् फेरि आनन्द।
अँ के
मान्छे नआइकन तिनी जान्दैन है।
क्या ज्ञानी।
अर्नी सर्नी खाएका आउन त जाऊँ।
रकम।
अग्निना आग बाबु गर्छ अहिले फेरि म सेलपाखे जाने, यत्रालाई फेरि के खुवाउनु? बिहान आउँछु।
बेला
चट्ट घाम लागेको हुन्छ, तपाईँ एकदम न्यानो महसुस हुन्छ राति। अहिले तपाईँ फर्किनुहुन्छ न त भन्नुहुन्छ। खारीहरू पनि जमेको छ एकदम चाहिँ अलि खारी भन्छ क्या सिसा चाहिँ बिहान आउनु पऱ्यो भने सबै अहिले फर्काउँदा।
त्यस्तो भन्न हिँड्दै।
देउराली यता रहेछ कि? तपाईँलाई जाडो भएन र?
कहाँ कता? अब यार
काठमाडौँदेखि टिकट ल्याएर आउँछ कि कफी पाउनुहुन्छ? कालो कफी
ए पहिला सरकारले दिएर
सरकारलाई कफी पाउनुहुन्छ जाडोमा।
तिब्बतीहरूको कहाँ छन् त? तिब्बतीहरू कता छन्? के गर्छन् तिनीहरूले?
त्यो शरणार्थी हो।
उनीहरूले अब त्यस्तै
कोही कोही त अलिअलि बिजनेसम्यान पनि छन् होला, व्यापार आफ्नो व्यापार पनि छ होला नि कोही कोही तिब्बतीहरू कि। नेपाली बोल्न जानेछ? ए कति भयो यिनीहरू बसेर?
जाडो खासै रमेशले गर्दा जाडो त होला।
त्यो चिसो लागेर जाडो गर्नु नत्र त तातो गर्छ।
कति टाढो छ तपाईँको
घर त यहाँ माथि पर्छ, एक आधी घन्टा जति लाग्छ जान। तल जानलाई।
फाइनल्ली हामी चाहिँ ढोरपाटन आयो है।
केही घाँस छैन, त्यही दिनदिनै त्यही यही घाँस आउँछन् चर्छन् जान्छन् आउँछन् चर्छन् जान्छन्। रातभरि यिनीहरू फेरि यस्तै गर्ला कि पथरीलो बाटो यता।
यो
पानी त्यहाँ पानी तोडेर पानी जमेछ कि। ओइ त्यो बाइक त्यहाँ लोड लाग्छ क्या त्यो सिसामा। तैँले नमान्न पनि पाइस्।
त्यसपछि अहिले 2-3 दिन जति हुन लाग्यो फेरि तपाईँको चिसो परेको। बिहान यसरी छ्याङ्ग हुन्छ फार त, अनि दिउँसो 10-11 बज्यो भने तपाईँको कुहिरो लाग्छ।
यहाँ त नुहाउनु पर्छ दाइ।
तर हाम्रोभन्दा त के तातो नआउँछ, बहुत जाडो छ।
जाडो त भयङ्कर जाडो हो दाइ। मान्छे घरै छोडेर जाने भनेको त जाडै त हो। तर यहाँ ठुलो पारी त डेन्जर ठुलो गाउँ रहेछ त, त्यो गाउँ होइन?
ए त्यहाँ मान्छे छैन नि त, खाली गाउँ।
अहिले मान्छे छैन नि, पछि यहाँ त पुरै यो सेतो।
तर घर पनि कति होचा होचा ठुल्ठुलो रहेछ कि त्यहाँनिर।
होचा त तपाईँको लेकमा जहिले होचै हुन्छ नि त।
पुरै गाउँ बस्ती खाली यार।
अरे यार तपाईँ चप्पल लगाएर आउनुभएको छ है।
मलाई त्यस्तो भएन।
This is Dhorpatan.
चिया बनाउनु पर्ने।
खाना खानुपर्छ, भोक पनि लाग्यो यार मलाई त। ओहो
चिप्लेन है भाइ यो।
देख्न बाइक त चिप्लिनेवाला छ दाइ, बाइक त बाटोमा चिप्लिनेवाला छ।
होइन यही मात्र हो यो उसमा त यार ऊ छ होला यार। गाउँ यहाँ पनि रहेछ। बाह्रमासे खोला।
अनि
बाह्रमासे भनेपछि बाहिर राखेको जुत्ता नि बरफ यो बरफ भइसक्यो र नि।
भित्र राख्नु पऱ्यो क्या दाइ,
भित्र राखौँ एकछिन, जाने निकालौँ।
भित्र स्टार्ट गर्दैन के हुन्न क्या।
Cut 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 रहेछ यार।
Hello hello. कस्तो मिठो बोल्नु बोल्नु आइज न एकचोटि जाऊँ न। जाउँ अहिले। ल गुड गुड, हिरो हिरो छन् केटाहरू। अर्को हिरो कोट प्यान्टमा टक्क होइन। स्कुल जाडो भएन तिमीलाई? पर्खाल लाउनु भयो। त्यही त, यो पुरै भलले फालेर रहेछ त होइन? हो हो।
विद्यालय टाढा छ सर, अब कसै अब।
अँ क्या टाढा रहेछ फेरि यहाँ। हामी त ढोरबाट पनि घुम्न आएको थियौँ, माथि त भयङ्कर चिसो रहेछ नि।
चिसो छ त अब हिउँै हाल्छ सर।
धेरै चिसो छ सर।
हो र, स्कुल जाने अनि छुट्टीमा फेरि घोडा चढ्न जाने हो? चढाउन त्यो 200 लिँदो रहेछ होइन?
त केही नि हुँदैन, भए पनि के भन्छ अरे त्यो
खेतीबारी छ त्यहाँ?
हजुर, खेतीबारीमा गर्नुपर्छ।
ए, भनेपछि तिमी चाहिँ त्यहाँ उहाँ चाहिँ आलुको खेती गर्न जान्छौ?
बाटो त खतम यार। Hello hello. सोल्ला पनि अर्कै है।